नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 122औं स्थानमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले 180वटा देशलाई समेटेर सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कमा नेपाल 31 अङ्कसहित 122औं स्थानमा परेको हो। गत वर्षको तुलनामा नेपाल 9 स्थानले माथि उक्लेको हो। गत वर्ष नेपाल 131औं स्थानमा रहेको थियो। सन् 2017को नयाँ प्रतिवेदनमा नेपालको स्थितिमा केही सुधार देखिए पनि सन्तोषजनक भने छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार 40 भन्दा कम अङ्क ल्याउने देश निकै भ्रष्टाचार हुने भनेर चिनिन्छ। प्रतिवेदन सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि आर्यालले नेपालमा राजनीतिक र व्यावसायिक भ्रष्टाचार बढी हुने गरेको देखिएको बताए। उहाँले निगमनकारी निकाय प्रधानमन्त्रीको कार्यालय कमजोर देखिएको र पटक पटकको सुशासन सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था गरेको कारण भ्रष्टाचार नियन्त्रण हुन नसकेको बताए। ट्रान्सपरेन्सीको प्रतिवेदनमा सबैभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा न्युजिल्यान्ड परेको छ भने त्यस्तै डेनमार्क दोस्रो स्थानमा छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले बिहिबार संसदमा विश्वासको मत लिने भएका छन्। प्रदेश संसद सचिवालयका उपसचिव रञ्जित कुमार यादवले दिएको जानकारी अनुसार बिहिबार दिउँसो 1 बजे बोलाइएको प्रदेशसभा बैठकमा मुख्यमन्त्री राउतले सम्बोधन गर्दै विश्वासको मतका लागि प्रस्ताव गर्नेछन्। संविधानको धारा 168 को उपधारा 4 बमोजिम बहुमतको सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएको राउतले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। संघीय समाजवादी फोरम नेपालका संसदीय दलका नेता लालबाबु राउत राष्ट्रिय जनता पार्टी नेपालको समर्थनमा फागुन 2 गते मुख्यमन्त्रीको पदमा नियुक्त भएका हुन्। बिहिबार विश्वासको मत प्राप्त गर्नका लागि मुख्यमन्त्री राउतले नेपाली कङ्ग्रेसलाई पनि आग्रह गरेका छन्। उनले बुधबार राजपा संसदीय दलका नेता तथा भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलसँगै गई काङ्ग्रेस संसदीय दलका नेता रामसरोज यादवसँग विश्वासको मत माग्दै अनुरोध पत्र दिएका थिए। झापाको दक्षिण क्षेत्रको बासिन्दाले जङ्गली हात्तीलाई नै आम्दानीको स्रोत बनाउने अभियान थालेका छन्। जङ्गली हात्तीले बालीनाली नष्ट गरेर घर समेत फत्काउन थालेपछि स्थानीयले तिनै हात्तीलाई आम्दानीको स्रोत बनाउने योजना बनाएका हुन्। हल्दीबारी गाउँपालिका, भद्रपुर नगरपालिका, कचनकवल गाउँपालिका र बाह्रविसे गाउँपालिकासम्म फैलिएको जलथल जङ्गलको वरिपरि रिङ रोड बनाउने र हात्तीलाई छेक्न रिङ रोडमा विद्युतीय तार जडान गर्ने सोच उनीहरूले बनाएका हुन्। विद्युतीय तार नागेर हात्ती गाउँ पस्न नसक्ने भएकोले स्थानीयवासी चक्रपथ निर्माणको अभियानमा लागेका हुन्। एउटा सीमित क्षेत्रको जङ्गलमा हात्तीलाई राखेपछि पर्यटक प्रवर्धन गर्न सकिने विश्वास समेत स्थानीयले लिएका छन्। स्थानीयको यो प्रयासलाई जनप्रतिनिधिले पनि साथ दिएका छन्। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुनले संयुक्त राष्ट्रसङ्घ अर्को विश्वयुद्ध रोक्न सफल भएको प्रतिक्रिया दिएका छन्। संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि उसको सक्रियताको कारण नै गएको 70 वर्षमा अर्को विश्वयुद्ध रोक्ने काममा सफलता प्राप्त भएको बुधबार संयुक्त राष्ट्रसङ्घमा उनले बताए। पूर्व महासचिव मुनले भने राष्ट्रसङ्घको स्थापनापछि नै विश्व समुदाय विश्वमा अर्को विश्वयुद्ध रोक्न सफल भएको हो। त्यसैले विश्वमा राष्ट्रसङ्घको प्रशंसा पनि हुने गरेको छ। उनले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा आफ्नो धारणा राख्दै सो कुरा बताएका हुन्। उनले विश्वमा शान्ति स्थापना र शान्ति कायम गर्ने काममा संयुक्त राष्ट्रसङ्घको भूमिका विषयमा प्रवचन समेत दिएका थिए। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री नवाज शरीफलाई पार्टी अध्यक्षको रूपमा रहिरहन नमिल्ने फैसला गरेको छ। सत्तारूढ दल पाकिस्तान मुस्लिम लिग नवाजको अध्यक्षको रूपमा उनले अब केही पनि निर्णय गर्न नमिल्ने अदालतले ठहर गरेको हो। प्रधान न्यायाधीश मेन साक्विब निसारको नेतृत्वमा रहेको इजलासले यो फैसला गरेको हो। जेलमा राखेको कुनै पनि व्यक्तिले आधिकारिक दस्तावेजमा हस्ताक्षर गर्न नमिल्ने भएकोले शरीफले अध्यक्षको रूपमा कुनै पनि निर्णय गर्न र काम गरिरहन नमिल्ने अदालतको ठहर छ। यसअघि गत वर्ष सर्वोच्च अदालतले नवाज शरीफलाई पनामा लिक्स प्रकरणमा दोषी ठहर गरेको थियो। त्यसपछि उहाँ प्रधानमन्त्री पदका लागि अयोग्य घोषित हुनुभएको थियो। सर्वोच्च अदालतको फैसलापछि शरीफले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। देशभित्र पर्याप्त प्रतियोगिता खेल्न नपाउँदा राष्ट्रिय महिला क्रिकेटको खेलाडीमा निराशा छाएको छ। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता खेल्न धनगढी पुगेका क्रिकेटरहरू प्रतियोगिता खेल्न पाउँदा जति उत्साहित छन्, आफ्नो भविष्यप्रति उति नै अनिश्चित पनि। लामो समयसम्म घरेलु प्रतियोगिता खेल्न नपाएको महिला क्रिकेट टोलीले थाइल्यान्डमा एसिया क्षेत्रको महिला 2020 विश्वकप छनौटमा निराशाजनक प्रदर्शन गरेको थियो। पछिल्लो 3 वर्षदेखि प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता हुन थालेपछि भने नेपालको राष्ट्रिय महिला क्रिकेट टोलीको कप्तान रुबिना छेत्रीलाई केही भए पनि आशा जागेको छ।
आफ्नो जीवनको दशक बढी समय यही खेल बिताएकी रुबिनाले महिला क्रिकेटमा पछिल्लो केही वर्ष यताको शून्यताले निकै दुखी बनाएको दुखी पोखिन्। कुनै बेला नेपाली महिला क्रिकेटले पुरुष टोली जति नै सफलता हासिल गरेको थियो, तर पछिल्लो केही वर्ष यता पनि नेपाली महिला क्रिकेटरहरू कसले प्रतियोगिता आयोजना गरिदेला भनेर क्यालेन्डर हेरेर बस्न बाध्य छन्। नयाँ खेलाडी पनि नआउने र पुरानो खेलाडीलाई पनि नियमित अभ्यासको व्यवस्था नहुँदा समग्र नेपाली टोलीकै प्रदर्शन खस्किरहेको छ। स्पेनिस लिग फुटबलमा रियल म्याड्रिडले लेगानेजलाई 3-1 ले हराएको छ। लेगानेजको मैदानमा गैराती भएको खेलको छैठौं मिनेटमा बोस्टिन्जाले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिए, तर एघारौं मिनेटमा लुकास भास्क्वेजले गोल गर्दै खेल बराबरीमा पुर्याए। उन्तिसौं मिनेटमा कासामेरोले गोल गरेपछि रियालले पहिलो हाफमा 2-1 को अग्रता लियो। दोस्रो हाफमा पाएको पेनाल्टीलाई गोलमा बदल्दै सर्जियो रामोसले रियाललाई 3-1 ले विजय गराएका हुन्। जितसँगै रियालले तालिकाको शीर्ष स्थानमा रहेको बार्सिलोनासँगको दूरी 14 अङ्कमा सीमित गरेको छ। 24 खेलबाट रियल माड्रिडको 48 अङ्क छ भने दोस्रो स्थानको एथलेटिको माड्रिडको 55 तथा शीर्ष स्थानको बार्सिलोनाको 62 अङ्क रहेको छ।